कल्पना गर्नुहोस् त, एउटा यस्तो नृत्य जहाँ नर्तकीले आफ्ना दुवै आँखा पूर्ण रूपमा बन्द गर्नुपर्छ। यदि कसैले भूलवश पनि आँखा खोल्यो भने उसलाई तत्कालै मण्डपबाट बाहिर निकालिन्छ।
ओहो, सुन्दै अलि डरलाग्दो छ नि यो त।
हो नि, अनि त्यहाँ कुनै बाँसुरी बज्दैन, कुनै मादल घन्किँदैन क्या, केवल गुरुहरूको ताली र घुँघुरुको एकहोरो छमछम आवाज मात्र हुन्छ।
साँच्चै कुनै वाद्यवादन बिना नै?
केही पनि हुँदैन। अनि सबैभन्दा खतरनाक कुरा त के भने, यदि त्यो नर्तकीले आफ्नो शरीरबाट देवी बाहिरिनु अघि नै नाच्न छोडिए भने ऊ जीवनभरका लागि श्रापित हुन सक्छ। सुन्दा कुनै प्राचीन रहस्यमय चलचित्रको दृश्य जस्तो लाग्छ नि, होइन र?
एकदमै कुनै जादुमय कथा जस्तै लाग्छ सुन्दा त।
तर आज हामी यस्तै एउटा विस्मयकारी र लोपोन्मुख यथार्थको गहिराईमा जाँदैछौँ। आजको हाम्रो यो विस्तृत छलफल अनुसन्धानकर्ता पद्मश्री मगरद्वारा लिखित मगर जाति र सती घाटु नामक कार्यपत्र र यससँग सम्बन्धित स्रोतहरूमा केन्द्रित छ।
यो साँच्चै नै मानिसको लौँ ठाडो पार्ने विषय हो र आजको हाम्रो मुख्य उद्देश्य भनेको नि यसलाई केवल एउटा हराउँदै गएको नाचको रूपमा मात्रै चर्चा गर्नु होइन।
अनि अरू के के खोज्छौँ त हामी?
हामी यो खोज्ने प्रयास गर्नेछौँ कि कसरी एउटा सिङ्गो समुदायले प्रकृतिसँग सिधा संवाद गर्न मानिसकै शरीरलाई माध्यम बनाउँथ्यो। अब आधुनिकताको प्रवेशसँगै मानव र प्रकृतिको त्यो जादुमय सम्बन्ध कसरी सधैँका लागि टुट्दैछ भन्ने कुराको निकै गहिरो विश्लेषण हुनेछ आज।
ल, यसलाई अलि खोतलेर हेरौँ। मैले यो स्रोत सामग्री पढ्दै गर्दा सुरुमै एउटा यस्तो विवरण देखेँ जसले म त्यो पुरै छक्क परे नि।
त्यस्तो के कुरा थियो र?
इतिहासका पानाहरूमा नि अलेक्ज्यान्डर द ग्रेट, जसलाई हामी सिकन्दर भन्छौँ, उनका राजदूतले नेपालको कुनै भूगोल र त्यहाँका आदिम बासिन्दाको बारेमा लेखेका छन् भन्ने प्रसङ्ग छ क्या त्यहाँ।
ए, हेरोडोटसको सन्दर्भ भन्नुभएको होला।
ओहो, त्यही। अनि त्यहाँ सुन खन्ने मानिसहरू भन्ने शब्द प्रयोग भएको छ। खै यो कहाँको कुरा हो र मगर जातिसँग यसको कस्तो सम्बन्ध छ? अलि प्रश्न पारिदिनुहोस् न।
यो निकै चाखलाग्दो ऐतिहासिक कडी हो। अलेक्जेन्डरका राजदूतले गण्डकी प्रदेशको भूभाग र त्यहाँ बसोबास गर्ने मानिसहरूको वर्णन गरेका थिए। उनले ती मानिसहरूलाई पहेँलो रङका मानिस र सुलखनेरू भनेर चिनाएका छन् क्या।
भनेपछि त्यो गण्डकी प्रदेशतिरको कुरा रहेछ।
यो भूगोल दक्षिण एसियामा अन्य जातिहरूको प्रवेश हुनुभन्दा अघिदेखि नै मगरहरूको आदिम थलो थियो। पञ्चायतकालसम्म पनि नि राजा जयसिंहको राज्य क्षेत्र, जसलाई स्थानीय जनश्रुतिमा सम्बरी भौवरी भनिन्थ्यो, त्यहाँबाट दरबारका लागि सुन खनेर लैजाने गरिन्थ्यो भन्ने छ।
ओहो, सुन्नै खनेर लैजाने?
हो नि, आर्यहरूको पालामा त उनीहरूलाई स्वर्णगोत्र नै भनिएको पाइन्छ। यसले के देखाउँछ भने यो जातिको जरा र स्रोत साधनमाथिको पहुँच उति बेला कति बलियो थियो।
अनि अर्को एउटा विशाल साम्राज्यको कुरा पनि छ नि स्रोतमा। ईसापूर्व 1800तिरै गान्धार र तक्षशिलामा मगर राज्य भएको कुरा।
राजा बलिहाङको साम्राज्यको कुरा।
त्यही त, कास्कीदेखि भारतको गोरखपुरसम्म फैलिएको भन्ने ऐतिहासिक दाबीले त यो समुदाय कुनै सीमान्तकृत समूह थिएन, बरु एउटा शक्तिशाली सभ्यता थियो भन्ने देखाउँछ क्या।
एकदम सही भन्नुभयो।
तर पख्नुहोस् है, यहाँनिर एउटा कुराले मलाई अलि अलमलमा पार्यो। इतिहास त जित्नेले लेख्छ भनिन्छ नि। यदि उनीहरू यति शक्तिशाली थिए भने पछि गएर आर्यहरूको ग्रन्थमा, विशेष गरी वरुण र पालेन्द्र बीचको संवादमा उनीहरूलाई असुर, मङ्गुर वा राक्षस भनेर किन चित्रण गरियो त?
यहाँनिर सबैभन्दा अचम्मको कुरा के छ भने यसलाई अर्को पाटोबाट हेर्दा बल्ल कुरा स्पष्ट हुन्छ। उनीहरूलाई असुर भनिनुको अर्थ उनीहरू साँच्चीकै दानव वा खराब थिए भन्ने हुँदै होइन।
ए, त्यसो भए के हो त?
यो त दुईवटा नितान्त फरक विश्व दृष्टिकोण, मतलब वर्ल्ड भ्यू बीचको टकराव थियो। नवआगन्तुक आर्यहरूसँग समाज सञ्चालनका आफ्नै नियम, आफ्नै देवी देवता र ग्रन्थहरू थिए। तर मगरहरू पूर्ण रूपले प्रकृतिका पुजारी थिए। उनीहरू पहाड, नदी, माटो र मौसमलाई नै आफ्नो सर्वोच्च शक्ति मान्थे। जब बाहिरबाट आउने शक्तिले उनीहरूको त्यो प्रकृतिमा आधारित अमूर्त जीवन पद्धतिलाई बुझ्न सकेन, तब आफूभन्दा फरक देखिने यो सभ्यतालाई गैर आर्य भनेर दानवीकरण गरिदिए क्या।
भनेपछि एउटा सभ्यताले अर्को सभ्यतालाई आफ्नो ढाँचामा बुझ्न नसक्दा लगाइएको आरोप मात्र रहेछ त्यो।
हो नि, बिल्कुल त्यही हो।
भनेपछि उनीहरूका मन्दिर वा लिखित कानून नभएर सिङ्गो प्रकृति नै उनीहरूको ग्रन्थ थियो। तर अब जब त्यो विशाल साम्राज्य समयक्रमसँगै पतन भयो र उनीहरू सीमान्तीकृत हुँदै गए, तब उनीहरूले आफ्नो त्यो प्रकृति पूजक शक्तिलाई कसरी जोगाए होलान् त?
पक्कै पनि उनीहरूले ठूला मन्दिरहरू त बनाउन सक्दैनथे त्यो बेला।
सायद त्यहीँनिरबाट उनीहरूले त्यो शक्तिलाई आफ्नै शरीरभित्र उतार्ने अभ्यास सुरु गरे, जसलाई आज हामी सती घाटु भन्छौँ। यो संस्कारको उत्पत्ति कसरी भयो होला? मैले पढेअनुसार त मगर समाज आदिमकालमा मातृसत्तात्मक थियो रे, होइन र?
ए, त्यही भएर। आदिम मगर समाज मातृसत्तात्मक थियो। महिलालाई घर र समाजको मूल शक्तिको रूपमा लिइन्थ्यो। त्यसैले पृथ्वी, माटो र सिङ्गो प्रकृतिलाई मातृभाव वा आमाको रूपमा पुज्ने परम्परा बस्यो।
ए, त्यही भएर प्रकृति पूजा जोडिएको रहेछ।
सती घाटुको उत्पत्ति नै यही मातृशक्तिको उपासनाबाट भएको हो। यो ठिक खेतीपाती लगाउने उभौली समयमा गरिन्छ, माघे श्री पञ्चमीदेखि वैशाख पूर्णिमासम्म।
खेतीपातीको समयमै किन नि?
किनभने आदिमकालमा मानिसहरू कृषिमा पूर्ण रूपले निर्भर थिएन नि त। खडेरी पर्यो वा महामारी फैलियो भने सिङ्गो गाउँ नै सखाप हुन्थ्यो। त्यसैले आगामी वर्षको मौसम कस्तो हुन्छ, खेतीपाती कस्तो हुन्छ वा समाजमा कुनै रोग व्याधि आउँछ कि आउँदैन भनेर अग्रिम भविष्यवाणी गर्न यो अनुष्ठान गरिन्थ्यो।
पर्खनुहोस् है, यो कुरालाई अलिक गहिराईमा बुझौँ त। हामी अहिले मौसमको भविष्यवाणी गर्न स्याटेलाइट वा मोबाइल एपहरू प्रयोग गर्छौँ नि।
अहिले त सजिलो छ।
तर त्यो बेला एउटा सिङ्गो समाजले खडेरी वा महामारी जस्तो जीवन मरणको सवालमा साना कन्याहरूको त्यो अचेत अवस्था, जसलाई हामी ट्रान्स भन्छौँ, त्यसमाथि भर पर्थ्यो। यो त पत्यारै गर्न गाह्रो कुरा भयो। यो सामाजिक रूपमा कसरी सम्भव हुन्थ्यो होला?
सुन्दा अचम्म लाग्छ, तर यो नै सामूहिक विश्वासको सबैभन्दा शक्तिशाली उदाहरण हो नि। यो ट्रान्स भनेको चेतनाको एउटा यस्तो गहिरो अवस्था हो जहाँ नर्तकीको शरीर उसको आफ्नो नियन्त्रणमा हुँदैन, तर ऊ पूर्ण रूपमा जागृत हुन्छ।
मतलब होसमै भएर पनि आफ्नो नियन्त्रणमा नहुने।
हो। समाजले के विश्वास गर्थ्यो भने शुद्ध कन्याहरूको शरीरमा प्रकृतिको साक्षात शक्ति प्रवेश गर्न सक्छ। मण्डपमा गुरुआमाले गीतको भाकाबाट प्रकृतिलाई प्रश्न सोध्थिन् र ट्रान्स अवस्थामा रहेकी ती कन्याले त्यसको उत्तर दिन्थिन्।
ओहो!
यदि यसलाई हामीले फराकिलो परिप्रेक्ष्यमा हेर्ने हो भने नि, किराँत जातिले उम्भौलीमा साकेला नाचेर जसरी प्रकृतिको प्रार्थना गर्छन्, सती घाटु पनि त्यही प्रकृतिको शरणमा जाने एउटा प्राचीन माध्यम थियो।
र दुखद कुरा, यो रहस्यमय विद्या आज मगरहरूबाट लोप भइसकेको छैन त?
हो नि। अहिले यो ज्ञान थारू समुदायका गुरुहरूमा, मतलब धामीहरूमा मात्र केही हदसम्म सीमित हुन पुगेको छ।
अब यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ क्या। यो सती घाटुको जुन मण्डप र नियमहरू छन् नि, ती सुन्दा जो कोहीको पनि आङ सिरिङ हुन्छ।
कडा नियमहरू छन् नि त्यसमा।
मण्डप बनाउँदा गाईको गोबरले लिपेर जौ, तिल, सुनपानी, बेतको लौरो र निगालो वा पैयुको हाँगा भएको लिङ्गो राखिन्छ। अनि नर्तकीहरू, उनीहरूलाई त्यत्तिकै बाटोबाट ल्याएर छानिएको हुँदैन।
जो पाए त्यही नाच्न पाउँदैन।
उनीहरू शारीरिक रूपमा कुनै खोट नभएका, कुकुर लगायतका कुनै पनि जनावरले नटोकेका र रजस्वला नभएका अत्यन्तै शुद्ध कन्या हुनुपर्छ। यति कठोर नियम किन बनाइएको होला त?
यसको कारण के हो भने नि, उनीहरूले एउटा यस्तो ऊर्जालाई आह्वान गरिरहेका हुन्थे जसलाई अलिकति मात्र पनि अशुद्धता वा त्रुटिले भड्काउन सक्थ्यो। यो कुनै साधारण मनोरञ्जन त थिएन नि त।
भनेपछि त्यो त पुरै आध्यात्मिक कुरा भयो।
एकदम। यो त दैवी शक्तिलाई मानव शरीरमा बास गराउने अत्यन्तै जोखिमपूर्ण अभ्यास थियो। पाल्पा र तनहुँतिर महिला गुरुआमाहरू र गुल्मी बागलुङतिर पुरुष गुरुहरूले विशेष गीत गाएर सत्यवती, कुमारी, लिउचुली जस्ता देवीहरूको आह्वान गर्न थाल्छन्।
अनि त्यसपछि के हुन्छ त?
जब गुरुहरूले गाउन थाल्छन् तब त्यो मण्डपको वातावरणै बदलिन्छ क्या।
अनि सबैभन्दा चकित पार्ने क्षण त त्यो हो नि, जब ती कन्याहरूको शरीरमा देवी प्रवेश गर्छिन्। उनीहरूको आँखा त स्वतः बन्द हुन्छ रे।
हो नि, र जसको आँखा बन्द हुँदैन उसलाई मण्डपबाटै बाहिर निकालिन्छ। देवी नचढेको मानिन्छ त्यसलाई।
अनि त्यो आँखा चिम्लिएको अवस्थामै उनीहरू नाच्न थाल्छन्। अघि हामीले भने जस्तै कुनै वाद्यवादन हुँदैन, गुरुहरूको ताली र घुङ्ग्रुको आवाजको भरमा एउटै लयमा नाच्छन्।
अचम्मको कुरा त्यही हो।
अझ खानपान गर्दा पनि अरूले नदेख्ने गरी मजेत्रोले छोपेर कुनै आवाज ननिकाली खानुपर्ने, कसैसँग बोल्न वा हाँस्न त पाइँदै पाइँदैन। मलाई त यो सुन्दा कस्तो लाग्यो भने नि, यो एउटा यस्तो लाइभ थिएटर हो जसलाई कुनै अदृश्य निर्देशकले निर्देशन गरिरहेको छ।
कस्तो राम्रो उपमा दिनुभयो।
हो क्या? ती कन्याहरू नर्तक होइनन्, उनीहरू त केवल कठपुतली हुन्। गीतको भाका नै उनीहरूको स्क्रिप्ट हो। बाहिर बस्ने सहयोगीहरूले, जसलाई सुसारे भनिन्छ, उनीहरू लड्छन् कि भनेर भौतिक रूपमा जोगाउँछन्, तर उनीहरूको आध्यात्मिक सुरक्षाको जिम्मा ती गुरुहरूको हुन्छ।
तपाईँको यो अदृश्य निर्देशकको उपमाले यसको मर्मलाई ठ्याक्कै समातेको छ नि। यो छुन नसकिने तर महसुस हुने अमूर्त संस्कृति हो। यसमा कलाकारको कुनै स्वतन्त्र इच्छा हुँदैन।
उनीहरूले चाहेर पनि रोक्न सक्दैनन्।
एउटी नर्तकीले ल अब म थाके नाच्दिन भन्न पाउँदिन। यो कठोर अनुशासनले के प्रमाणित गर्छ भने मानिस प्रकृतिको अगाडि कति नतमस्तक थियो। ती नियमहरू मानिसलाई तर्साउन बनाइएका थिएनन्।
ए, त्यसो भए किन बनाइयो त?
बरु एउटा अनियन्त्रित र असीमित दैवीय ऊर्जालाई सानो मानव शरीरले कसरी धान्ने भनेर बनाइएका सुरक्षाका उपायहरू थिए क्या ती, सेफ्टी प्रोटोकल जस्तै।
तर म यहाँनिर अलिकति प्रश्न गर्न चाहन्छु है त। त्यसो भए यो सबैको अर्थ के हो त? यति गम्भीर, पवित्र र डरलाग्दो नियम भएको नृत्यको नाम चाहिँ घाटु कसरी रहन गयो?
यो नामकरणको विषय अलि विवादित नै छ।
मैले स्रोतमा पढेको कुराले मलाई निकै खड्कियो क्या। धर्मराज थापाका अनुसार कुनै गुरुङ राजा शिकार खेल्न जाँदा कुकुरको घाँटीमा बाँधेको घाँडो, मतलब घन्टीको आवाजबाट यो घाटु भएको हो रे।
एउटा तर्क त्यो पनि छ।
अनि अर्कातिर इन्द्रबहादुर गुरुङका अनुसार चाहिँ गाउँदा घाँटीको रुद्रघन्टीमा स्वर ठोकिएर आउने हुनाले घाटु भएको भनिएको छ। के त्यो कुकुरको घाँटीको घन्टीवाला कथाले यति शक्तिशाली संस्कारको ओझ घटाउँदैन र?
घटाउँछ नि, पक्कै पनि।
एउटा यस्तो संस्कार जहाँ प्रकृतिको साक्षात आह्वान हुन्छ, त्यसको नाम एउटा सामान्य कुकुरको घन्टीबाट आयो भन्नु अलि अपत्यारिलो र सतही लागेन र तपाईँलाई?
हो, यो नामकरणको कथा र संस्कारको गहिराई बीच पक्कै पनि एउटा ठूलो विरोधाभास छ नि। इतिहासकार र संस्कृतिका अध्येताहरूले पनि यो कुरालाई महसुस गरेका छन्।
अनि किन यस्तो कथा रचियो होला त?
सायद यो धेरै पुरानो संस्कारलाई पछि गएर नयाँ पुस्ता वा बाहिरी समाजलाई बुझाउन नसक्दा रचिएको एउटा लौकिक लोककथा मात्र हुन सक्छ, अथवा कतिपयले यसलाई एउटा बचाउको रणनीतिका रूपमा पनि लिन्छन् क्या।
कस्तो बचाउको रणनीति?
अत्यन्तै तान्त्रिक र रहस्यमय विद्यालाई राज्यको आँखाबाट जोगाउन यसलाई सामान्य कुकुरको घन्टीको कथासँग जोडेर हल्का बनाइएको पनि हुन सक्छ नि त, किनभने समय समयमा राज्यले यस्ता अमूर्त अभ्यासहरूलाई नियन्त्रण गर्ने प्रयास गर्थ्यो।
ए, राज्यले डराएर प्रतिबन्ध लगाउने।
अनि स्रोतमा एउटा तथ्य छ नि, विक्रम सम्वत 1822मा नेवार राजाले नेवार समुदायभित्र प्रचलित यस्तै प्रकारको घाटु नाचलाई बन्द गराएका थिए। यसले राज्य सत्ता सधैँ यस्ता रहस्यमय कुराहरूसँग डराउँथ्यो भन्ने देखाउँछ क्या।
ए, अनि यहीबाट सायद बाह्रमासे घाटुको जन्म भएको हुनुपर्छ होइन त, जसले यो आध्यात्मिक नाचलाई अलिकति मनोरञ्जनात्मक बनायो।
ठ्याक्कै त्यही हो।
स्रोतका अनुसार लमजुङका राजा परशुराम शाहलाई वैशाख पूर्णिमामा मारिएपछि उनकी रानी वसन्तावती सती गइन् अनि त्यही शोक गीतको रूपमा भदु गुरुङले घाटु रचे भन्ने छ।
हो, त्यो ऐतिहासिक सन्दर्भ त्यहाँ जोडिएको छ।
तर सुरुमा यसमा पनि देवी चढाएर नचाइन्थ्यो नि। भेडागोठमा विघ्नबाधा आउन थालेपछि भने गुरुङहरूले देवी नचढाई, अर्थात् आँखा नचिम्लियै बाजागाजासहित जुनसुकै बेला नाच्न मिल्ने गरी बाह्रमासे घाटु सुरु गरे भनेर लेखिएको छ।
बाह्रमासे र सती घाटु बीचको मुख्य भिन्नता नै यही हो नि। बाह्रमासे घाटुले बदलिन्दो समय र आधुनिकतासँग एउटा सम्झौता गर्यो।
कस्तो सम्झौता?
यसले समाजमा आउने विघ्न बाधाको जोखिम लिन चाहेन क्या। त्यसैले यसले नर्तकीहरूलाई श्रृङ्गार गर्न दियो, वाद्यवादन थप्यो र मानिसहरूलाई जुनसुकै बेला मनोरञ्जन दिने बाटो रोज्यो। यो एक हिसाबले सुरक्षित र लौकिक बन्यो।
अनि सती घाटु चाहिँ?
सती घाटु यो आज पनि कुनै रिमिक्स नभएको, कुनै सम्झौता नगरेको शुद्ध आध्यात्मिक र आदिम संस्कारकै रूपमा उभिएको छ नि। यसले आफ्नो मूल स्वरूपलाई कति पनि परिवर्तन गरेको छैन।
तर दुर्भाग्यवश यही सम्झौता नगर्ने स्वभावले नै आज सती घाटुलाई लोपोन्मुख अवस्थामा पुर्याएको छ नि त।
यो यति शक्तिशाली र पुरानो संस्कार किन हराउँदैछ भनेर हेर्दा मोबाइल वा विद्युतीय मनोरञ्जनहरू मात्र यसका दोषी होइनन् क्या।
अरू के कारण छ त?
यहाँनिर एउटा अचम्मको र निकै मनोवैज्ञानिक कारण छ, त्यो हो डर। अध्ययनमा स्पष्ट पारिएको छ कि सती घाटु नाच्दा मण्डपमा बसेका नर्तकीलाई मात्र होइन, त्यहाँ वरपर रमिता हेर्न बसेका अन्य शुद्ध कन्याहरूलाई पनि अचानक देवी चढ्न सक्छ रे।
हो, र त्यो सबभन्दा ठूलो चुनौती हो नि। कल्पना गर्नुहोस् त, गाउँको कुनै साधारण दर्शकलाई अचानक देवी चढेर ऊ ट्रान्स अवस्थामा गई भने के हुन्छ?
आपत पर्छ नि।
त्यसलाई कुनै पनि आधुनिक डाक्टरको सुई, कुनै वैद्यको जडीबुटीले वा गाउँको सामान्य धामी झाँक्रीले निको पार्नै सक्दैनन्। त्यसलाई शान्त पार्न त्यही घाटु विधिकै विज्ञ गुरु नै चाहिन्छ, जसलाई कुन भाखा गाएर देवीलाई बाहिर निकाल्ने भन्ने थाहा हुन्छ।
तर अहिले त त्यस्ता गुरुहरू नै छैनन् होला गाउँमा।
त्यही त कुरा, अहिले समाजमा त्यस्ता विज्ञ गुरुहरूको एकदमै ठूलो अभाव हुँदै गएको छ नि त।
अनि यही डरले गर्दा अहिलेका अभिभावकहरू आफ्ना छोरी बुहारीलाई घाटु मण्डपको वरपर नै पर्न दिँदैनन्। अर्को खतरनाक नियम पनि छ नि, यदि कसैले एकपटक नाच्न सुरु गर्यो र पछि गएर अब म नाच्दिनँ भन्ने निर्णय गर्यो भने पनि सजिलै छोड्न मिल्दैन नि।
त्यत्तिकै छोड्न त कहाँ पाइन्छ र?
देवीलाई विधिवत रूपमा बाटो कटाइदिनुपर्छ रे, अर्थात् गाउँको सिमाना कटाएर विदाई गर्नुपर्छ। यदि त्यसो गरिएन भने जिन्दगीभर त्यो नर्तकीलाई अचानक देवीले छोप्ने, आँखा बन्द हुने र बेहोस हुने डर रहिरहन्छ।
एकदमै ठूलो जोखिम भयो यो त।
अहिलेको यो इन्फर्मेसन ओभरलोडको जमानामा नि, जहाँ मानिसहरू तत्काल सन्तुष्टि वा इन्स्टन्ट ग्राटिफिकेसन खोज्छन्, त्यहाँ यति धेरै धैर्य र यति ठूलो जोखिम मोल्ने चाहना कसलाई हुन्छ र? महिनौ पर्खेर गरिने यस्ता गम्भीर आध्यात्मिक अभ्यासहरूलाई बोक्ने ऊर्जा आजको समाजसँग छैन क्या?
यसले एउटा निकै गम्भीर दार्शनिक प्रश्न खडा गर्छ है।
कस्तो प्रश्न?
हामीले बिस्तारै घाटुलाई केवल एउटा पर्फर्मिङ आर्ट अर्थात् प्रदर्शन गर्ने कलाको रूपमा मात्र लिन थाल्यौँ नि त। यसको भित्री दर्शन, प्रकृतिको पूजा र सिङ्गो मानव हितको कामना गर्ने जुन गहिरो उद्देश्य थियो, त्यसलाई हामीले पूर्ण रूपमा बेवास्ता गर्यौं क्या।
हामी त केवल बाहिरी आवरणमै रमायौं।
हो नि, नाचको गीत र तालमा मात्र रमायौं। जब हामीले यसले बोकेको ब्रह्माण्डको नियम र प्रकृतिको शक्तिलाई बुझ्न छोड्यौं, तब यसको संरक्षण गर्ने दायित्वबाट पनि हामी पछि हट्यौं। कुनै पनि कुराको अर्थ नै थाहा नभएपछि मानिसले किन त्यति ठूलो जोखिम मोलेर त्यसलाई जोगाउँछ र, होइन र?
एकदम सही कुरा। साँच्चै भन्ने हो भने सती घाटु केवल एउटा नाच कहिल्यै थिएन क्या। यो त प्राचीन मगर जातिको प्रकृतिप्रतिको अथाह सम्मान, भविष्यप्रतिको आशा र मानव तथा दैवी शक्ति बीचको एउटा सन्तुलन थियो।
एकदम।
तर हामीले सुन्दै र भोग्दै आएको आधुनिकताले यो सन्तुलनलाई पुरै भत्काइदिएको छ नि। हामीले प्रविधिलाई अपनायौं, तर प्रकृतिसँग बोल्ने त्यो आदिम भाषा बिर्स्यौं।
नितान्त सत्य कुरा। यो केवल एउटा सीमान्तकृत समुदायको नाच हराएको सामान्य कथा मात्रै होइन नि। यो त सिङ्गो मानव जातिको प्रकृतिसँगको सामिप्यता र संवाद हराउँदै गएको एउटा ज्वलन्त उदाहरण हो।
प्रकृतिसँगको त्यो दूरी बढ्दै गयो।
हो, हामीले प्रकृतिको शक्तिलाई महसुस गर्न छोड्यौं नि त। त्यसैले त्यसलाई आफ्नो शरीरमा उतार्ने विद्या पनि हामीबाट टाढा हुँदै गयो क्या।
एकदम गहिरो कुरा गर्नुभयो। यही बिन्दुमा आएर नि सम्पूर्ण स्रोत सामग्री र आजको यो गहिरो छलफललाई जोड्दै म एउटा विचार छोड्न चाहन्छु।
भन्नुहोस् न।
जब कुनै समुदायले प्रकृतिसँग सिधा संवाद गर्ने आफ्नो यस्तो अन्तिम जीवित माध्यम गुमाउँछ नि, तब त्यसले केवल एउटा सांस्कृतिक नृत्य वा लोकगीत मात्र गुमाउँदैन के।
त्यसले धेरै कुरा गुमाउँछ।
त्यसले त यो विशाल ब्रह्माण्डमा आफू प्रकृतिको एउटा सानो अंश मात्र हो भन्ने त्यो आदिम र महत्त्वपूर्ण चेतना नै गुमाउँछ। ती प्राचीन सुन खन्ने मानिसहरूले सायद माटोमुनि सुन मात्र होइन, प्रकृतिसँगको त्यो सुनौलो र जादुमय सम्बन्ध पनि खनिरहेका थिए कि।
ओहो, कति सुन्दर विचार।
आज हामीसँग मौसम बताउने अत्याधुनिक स्याटेलाइटहरू छन्, खल्ती खल्तीमा मोबाइलका स्क्रिनहरू छन् र संसारभरको सूचना हाम्रो औँलाको टुप्पामा छ। तर के यो आधुनिक प्रविधिले हामीलाई प्रकृतिसँग जोडिएको त्यो पुरानो, रहस्यमय र ट्रान्स जस्तो गहिरो सम्बन्धको भरपाई कहिले गर्न सक्ला त?
सायद नसक्ला।
हामीले गुमाएको त्यो अदृश्य संवादको मूल्य कति होला? यो यस्तो प्रश्न हो जसको उत्तर हामीले आजको यो कोलाहलपूर्ण आधुनिकताभित्र आफैसँग सोध्नुपर्ने बेला आएको छ। हाम्रो यो छलफल आजलाई यति नै। अर्को पटक यस्तै चाखलाग्दो विषयको साथमा हामी फेरि आउनेछौँ।